Hello everyone guys, welcome to my new vlog video electrician Mahesh. आज म कपिलवस्तु जितपुर 4 नम्बर आएको छु। यहाँनिर हाम्रो चाहिँ प्लम्बिङ रहेछ है। आज चाहिँ 4 इन्ची र 2.5 इन्ची अनि त्यस पछाडि 1.5 इन्ची के, अनि फेरि हाम्रो सिपिभिसी प्लम्बिङ हुन्छ। योभन्दा अगाडि चाहिँ हामीले सिपिभिसीको यति धेरै प्लम्बिङ चाहिँ गरिसकेछौँ है। यो प्लम्बिङ, यो भिडियो पनि सायद देखिसक्नु भयो होला हजुरहरूले, नदेखेको भए हेर्नु होला। यो चाहिँ हामीले प्लम्बिङ गरेको छौँ। अब यो चाहिँ माथि लाने पालो, आज यो सबै फुटाल्छौँ। त्योभन्दा अगाडि हामीले चाहिँ म भनेको थिएँ हजुरलाई किचनमा म देखाउँछु हजुरलाई भनेर। सो किचनमा हाम्रो साथीले फुटालिरहेछन् है गाइज, देख्नुभयो यस्तरी छ। सो यसको लागि हामी चाहिँ के लिएर आएको छौँ भनेपछि हजुरलाई म भन्छु है, एकछिन नचलाऊ है। यो चाहिँ हामी आज यसलाई बनाउनको लागि आज विदेशी सिस्टमबाट जे होस् हामी पनि के कम भनेर आज चाहिँ मैले हिट गन किनेको छु है यसलाई बनाउनको लागि। अब हामी चाहिँ यसमा हिट गन पनि युज गर्छौँ। कुन हिट गन म हजुरलाई अब देखाउन जाँदैछु है त। के के आउँदो रहेछ यसको सामान मैले चाहिँ जे होस् देखाउँछु गाइज है। एक्लै छु, अलि देखाउन अलि गाह्रो भइरह। ठिक छ ल, यो भयो ब्लोर। अनि यहाँनिर छ, रोक्नै म सामान निकाल्दैछु गाइज है। यसमा यो सामान आउँदो रहेछ, खै के के हो मैले जस्ट निकाल्छु। एउटा यो दुलो चाहिँ सानो ठुलो गराउने रहेछ, जस यसमा हालिदिँदा मिल्दो रहेछ। यो टोटल कम्पनीको देख्नुभयो ए हो, यो हाल्दैছি सानो दुलो भयो, देख्नुभयो, यो निकाल्न मिल्दो रहेछ। ल यो भयो। अब यो पनि हाल्न मिल्दो रहेछ। यो के हो, अब आज बल्ल आज यसको युज हुन्छ। सो जुन फुटालिरहन हाम्रो साथीले हो त्यहाँ युज गर्नको लागि आज यो लिएर आएको। अनि यो पनि जस्तो जहाँनिर हामीलाई चाहिने हो, तताउन पर्ने हो, त्यो ठाउँमा मात्र तताउन मिलोस्, जसले गर्दा हावा यहाँबाट फाल्दाखेरि यता आउँछ भनेर चाहिँ यो युज छ है गाइज। देख्नुभयो, यसको युज भयो। अनि यो के हो भन्दाखेरि जस्तो पाइपहरू त्यो भयो भने यस्तो जस पाइपको भित्र यस्तो हालेर सफा गर्ने है यो, बुझ्नुभयो। जस मैले हजुरलाई देखाएँ, यही हो हिट गन। यसलाई धेरै पर्दो रहेनछ, 2200 पर्छ, हजुरले पनि किन्न सक्नुहुन्छ। यसको 0 देखि 3 स्टेप छ, 1 स्टेप 2 स्टेप है, 3 स्टेप, देख्नुभयो। ल यो चाहिँ उता लान पर्ने छ गाइज है, देख्नुभयो। हो त्यहाँनिर लाने हो गाइज हामी, हो यहाँनिर लाने हो गाइज। हामीले चाहिँ फुटाल्दा फुटाल्दा यति धेरै फुटालिसक्यौँ है, यहाँ देख्न सक्नुहुन्छ। ए यो पनि निकालिसक्यौँ, मल्टिप्लो त्यहाँ छ, यहाँ फालिदिएको छौँ, देख्न सक्नुहुन्छ है। जतिर हाम्रो सन्दीप मिताले एकदम मजाले सफा गरिरहन्, मैले पनि सफा गरिरहेको, बिचबिचमा कसरी काम गरिरहन् त्यसको कन्डिसन चाहिँ देखाइरहेको छु हजुरहरूलाई है। चाहिँ हामी चाहिँ त्यो फुटालेर यतातिर फुटालिरहेको छौँ है, यो साइडमा फुटिरहेको छ अहिले चाहिँ, देख्न सक्नुहुन्छ गाइज है। के गर्ने अब ठाउँ त बनाउन पर्यो नि त, त्यो भएर चाहिँ फुटालिरहेको है। फाइनली गाइज यो फुटाएर पनि सकिसक्यो। अब चाहिँ यहाँ काट्न मात्र बाँकी छ, काटेर राख्छौँ। अनि यो पनि उताबाट त्यताबाट दिन्छौँ। अनि यो दिँदाखेरि फेरि म देखाउँछु हजुरहरूलाई है। हामी चाहिँ फाइनली यो सबै तोडफोड गरिसक्यौँ। अनि तोडफोड गरिसकेपछि अब यो चाहिँ निकाल्नु पर्ने हुन्छ। अब यसलाई चाहिँ मैले भनेको थिएँ नि, विदेशीहरूको हेरेको थियौँ अनि त्यही अनुसार गर्ने हो, अरूको देखेर हामीले सिक्ने हो होइन। सबै कुरो त हामीलाई पनि आउँदैन, कोही पनि आमाको पेटबाट सिकेर आएको हुँदैन है जन्मिँदाखेरि। सो हामीले चाहिँ युट्युबबाट, सोसियल मिडियाबाट या अरूको देखेर हुन्छ कि केही गरेर हुन्छ, त्यो चाहिँ हामी चाहिँ त्यो देखेर चाहिँ हामीले चाहिँ सिकेको होइन, मैले सिकेको त्यो आइडिया आज अप्लाई गर्छु। सो म ब्लोर पनि लिएर आइसकेको छु। यानि कि हट गन, हजुरलाई थाहा छ, हिटिङ गन भन्ने एउटा लिएर आएको छु, हावा पठाउने। त्यसले चाहिँ आज म यहाँनिर एल्बो एल्बो राखेर यस्तो दामी बनाउँछु। अहिले म देखाउँछु। सुरुमा यो पाइप कटिङ गर्छु है त। यो चाहिँ कसरी बनाउँछ होला यो महेशले भनेर धेरैजनाको क्वेसन हुनसक्छ, प्रश्न हुनसक्छ। धेरैजनालाई यो किसिमको आइडिया पनि थाहा छैन होला। जो 5, 6, 7, 8 वर्ष भयो नि धेरैजना मिस्त्रीहरू भनौँ अब हाम्रो प्लम्बर साथीहरूलाई पनि यो आइडिया थाहा छैन होला। आज म हजुरलाई त्यो जुन आइडिया म आज गर्नेवाला छु त्यो आइडिया म आज हजुरहरूलाई सिकाउनेवाला छु है गाइज। यो एकदमै काम लाग्छ जो बिगिनर छ, जो नयाँ बल्ल उत्पन्न भएको छ होइन, अब जो भर्खर भर्खर प्लम्बिङ सिक्दै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो एकदम हेल्पफुल हुनेछ है। सो यस्तो भयो भने कसरी काम गर्ने त्यो आज म सिकाउँछु है, त्यो टेक्निक र तरिका है। सो त्यो चाहिँ कन्टिन्यू बनिराख्नु लास्टसम्म बन्नुभयो भने हामीले चाहिँ यस्ता यस्तै मेन्टेनेन्स गर्न पऱ्यो, कहिले काहीँ रिपेयरिङ गर्न पऱ्यो या सुरुदेखि जोड्नु पऱ्यो भने कसरी काम गरिन्छ त यो प्लम्बिङ, कसरी गर्दाखेरि जस्तो सुकै काम अब जस्तो काम भए पनि मैले गर्न सक्छु, नडराउने के, जस आत्मभरोसा हुन्छ नि, आत्मबल, विश्वास, कन्फिडेन्ट लेभल हुन्छ नि, कहिले डाउन हुन्छ नि, जस्तो सुकै काम आए पनि मैले सक्छु है, बनाइदिन सक्छु है। त्यो किसिमको जुन सोच छ नि, मेन्टालिटी, त्यो चाहिँ एकदम हरेक पावरफुल हुन्छ क्या हजुर। सो अब म चाहिँ ढिला नगरिकन सुरुमा म यो कसरी बनाउँछु भन्दाखेरि हाम्रो टोइलेट चाहिँ ऊ त्यो साइडमा छ, त्यहाँ फुटालेको छ, देखाइदियो, देख्नुभयो हो, त्यो फुटालेको छ नि, यो चाहिँ यसरी हाल्छु गाइस, देख्नुभयो, यो यसरी जान्छ के, देख्नुभयो हो, यो यसरी जान्छ, यो यसरी राखेर यो अलि छ नि। अब यहाँनिर यो यस्तो बिच अवस्थामा आयो, अब के गर्ने, यसलाई कुना कुना च्यापेर लाने हो, यो यसरी जान्छ है, सिधै त्यहीँ हाल्छ। ल अहिले चाहिँ फ्रीमा राखेको है गाइस, हेर मैले कति काम गर्छ खै। ओ my God, तातो छ गाइस। यो चाहिँ विदेशीहरूको देखेको यस्तै गरेर गर्थे के अरे, आज फर्स्ट टाइम हो नि त मेरो। अब म पनि बिस्तारै बिस्तारै तिनीहरूकै कपी गरिरहेको छु। कपी गर्नुपर्छ कि कुनै राम्रो कुरा यदि देख्ने हो भने नक्कल चाहिँ गरिहाल्नुपर्छ। यदि कुनै कुराले हामीलाई फाइदा हुन्छ भने त्यो काम चाहिँ गर्नुपर्छ क्या। तात्न टाइम लाग्दो रहेछ त यार, तर धेरै टाइम लाग्दो रहेछ गाइस। हो, यदि तार्किन तेल भएको भए यति बेलासम्म त भइसक्थ्यो। यो हिट गन किनेको लास्ट टाइम लागेछ के, झ्याउ लाग्न थाल्यो मलाई त कसम से।
पावर सकेट चलाइदियो।
ल गाइस, यो चाहिँ जे ट्राई चाहिँ गरिराखौँ है। पहिला यसमा यो सेप बनाउन जान लागेको। अघिदेखि बनाइराखौँ, आइडिया चाहिँ थाहा छैन, त्यही पनि अब विदेशी सिस्टमबाट गरिराखौँ। यस्तै देखेको के अरे विदेशीहरूले गरेको, इन्डियनहरूले त्यही भएर त्यही स्टाइलले गरेको। अब जे होस् यसभित्र पसाल्छु जान्छ कि नै है, जस डाया बनाउन लागेको गाइस है। अहिले चाहिँ यो तातिसक्यो है, अब यसभित्र जान्छ कि नै। Oh my god, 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 wow, ए गयो हेर त Sandeep. Oh my god guys, finally यो त भयो। अब निस्किन्छ कि नै भन्ने कुरा हो। देख्नुभयो, भएकै फुल गयो है। अब यसको ढाँचा कस्तो बन्छ खोइ, अब यो पाइपमा हालेर हेरेको देख्नुभयो, यसको चाहिँ डाया अलिकति सानो भयो कि पहिलाभन्दा। अब यता नि पसालेर हेर्छु दुईतिरै, यो चाहिँ फुल गयो है गाइस। हो, यही बनाउन खोजेको खासमा। साँचो चाहिँ छैन, ल यसको साँचो चाहिँ बनिसक्यो, यसमा जान्छ नि है। ल गाइस देख्नुभयो, यसले चाहिँ अलिकति जान असहज गरेर अझै तताएर हालेपछि त बहुत टाइम लाग्छ गाइस यार। योभन्दा चाँडै त मैले तार्पिन तेलले बनाइदिन्थेँ यार। यो ब्लर नकिन्नु होला, मैले त सजेस्ट दिएँ। हुन त अब एक दिनमै नभनौँ, जहाँसम्म यो एल्बो तताएको हुनाले हुनसक्छ, किनकि यसको डाया मोटो छ नि त। अब पाइप चाहिँ कस्तो गर्छ त्यो चाहिँ थाहा छैन, अब पाइप पनि तताएर देखाउँला। यो एल्बोको डाया मोटो हुन्छ नि त, त्यही भएर यो तात्न टाइम लाग्छ, त्यो भएर होला होइन। अब त्यो पनि चेक गर्नुपर्छ एकचोटि, मैले पाइप पनि हजुरलाई देखाउँछु चेक गराएर कति टाइम लाग्दो रहेछ। यदि चाँडै हुन्छ भने त किन्दा हुन्छ, मैले यत्तिकै सुरुमा नकिन्नु होला भने त्यसको लागि सरी है। सुरुमा मैले नि फर्स्टचोटि आज चलाएको, त्यही भएर सुरुमा एल्बो जो तताउनु परेछ, त्यो भएर अलिकति गाह्रो भइरहेछ। अब ठिकै छ, अब यो सुरुमा तताएर हेरौँ, अनि पाइप तताउँछु, अनि त्यस पछाडि के कस्तो हुन्छ म हजुरलाई भन्छु। अनि किन्नु होला नकिन्नु होला त्यस पछाडि बल्ल सजेस्ट गर्छु है त। ओके, अब गएर त्यसमा हाल्छु है, हेरौँ के हुन्छ। ओ my God, कसम अहिले चाहिँ गएँ, यसमा हाल्छु गाइस है। हुन्छ, यही चाहिएको खासमा, यस्तै यस्तै ल्याउने हो गाइस है। यति भए पुग्छ हामीलाई। ल देख्नुभयो हो, यतिमै आउँछ यो। ल दामी भयो नि त। अब चाहिँ हामीले यो चाहिँ अलि यहाँबाट हाल्छौँ है गाइस, यसरी हाल्नु पऱ्यो नि त। सो यो चाहिँ यत्तिकै राखिरहेको, यो चाहिँ अझै फिक्स भएन है, यो अझै फिक्स गरेन, यो चाहिँ जे हालेर छोडेको, यो चाहिँ यसैको साँचामा बसाल्ने क्या, त्यो भएर चाहिँ यो राखिरहेको। देख्नुभयो यो तरिकाले जे होस् जाँदो रहेछ। त्यही हो, यसको जुन डाया हुन्छ नि अलिकति सानो हुँदो रहेछ, समथिङ।
जस्तो 110 mm जस यसको होल डाया भने यसले चाहिँ घटेर कति हुँदो रहेछ, 100 mm जति भए पनि फरक पर्दैन है। सो यो चाहिँ मलाई ठिक लाग्यो। सो यो तरिका चाहिँ युज गर्नु होला, अब धेरैजनालाई थाहा छैन होला। यसको एयरको लागि अहिले बाहिरबाट निकाल्ने हो कि यहाँनिरबाट निकाल्यो भने यहाँ रुम छ, कसरी निकाल्ने होइन, त्यो भएर चाहिँ गाह्रो छ गाइज है।
सबै गयो यार।
ल यो पनि भयो। ल गाइज अब चाहिँ हाम्रो यो 2.5 इन्चीको रह्यो। 2.5 इन्चीको लागि हामीसँग चाहिँ त्यो छैन 2.5 इन्चीको एल्बो। हामी अब नास्ता खान जाँदैछौँ प्लस अनि 2.5 इन्चीको एल्बो लिएर आएर सेम जसरी यो बनाएको छौँ नि हो त्यसरी नै यसको पनि बनाउने हो। म यो 2.5 इन्चीको एल्बोलाई जस यो तताउँदैछु है। अब तताएर यसलाई पनि अघि जुन 4 इन्चीको यानि कि 110 mm जुन पाइपलाई जसरी म पसालेँ भित्र हो त्यसै गरी एल्बोलाई नै म पसाल्नेवाला छु। सो त्यसको लागि यहाँ तताउन परिरहेको छ है गाइस। ल ल ल यो चाहिँ अहिले ठिक छ है।
भयो।
अब यो म बन्द गरेँ। सुरुमा यसमा डाया बनाउनु पर्छ कि नै भने यो हुन्न। यसै गरी हो गराउने, नै भने यो हुँदै हुन्न है। जसले गर्दा यसलाई चाहिँ यसै गरी गर्नुपर्छ है गाइस। गाइज अहिले चाहिँ म पाइप तताउँदैछु। यसले यो चाहिँ कति टाइममा यो तात्छ है। अब यसको चेक गर्ने पालो आएको छ। ल आगो भन्दा चाँडै गराउँछ कि नै यसले। यसले चाहिँ टाइम लाग्दो रहेछ है गाइज। मलाई चाहिँ यो ब्लोअर भन्दा तारपिन तेलै चित्त बुझ्यो माथि कसम।
टाइम लाग्ने रहेछ क्या,
यो ब्लोअर भनेको हट गन मलाई चित्त बुझेन, यसले बहुत टाइम लाग्यो। त्योभन्दा त तारपिन तेलले गरेको भए योभन्दा फास्ट हुन्थ्यो आम्मा कसम।
काम छिटो हुन्थ्यो क्या
बहुत टाइम लाग्दो रहेछ, नकिन्दा नै हुन्छ। बहुत टाइम लाग्यो तात्न पनि यति टाइम लाग्छ यार। यति टाइममा त मैले 3टा 4वटा तताइसक्थेँ गाइस। मेरो तरिका हजुर थाहै छ, त्यो विदेशीको सिस्टम लिएर आउन खोजेको, नेपालीकै सिस्टम राम्रो रहेछ। साँच्चै यार नेपालकै सिस्टम राम्रो रहेछ। विदेशी विदेशी भन्छौँ नि, तर खासमा आफ्नै आफूमा जे छ त्यसैले खुसी हुनुपर्छ भनेको यही हो। आज बल्ल बुझेँ।
लोकल स्टाइलमा।
अनि लोकल स्टाइलमा आफूसँग जे छ त्यसैमा खुसी हुन सक्नु पर्दो रहेछ रे के। हेर न सेलाइसक्नु यहाँ के काम लाग्यो यस्ता, देख्नुभयो भने सेलाइसक्यो, राख्दा बित्तिकै भ्याइयो।
सेलाइसक्यो।
के काम लाग्यो यस्ता भ्यास के
मासु बोल्लाउँछ, मासु बोल्लाउँछ अब।
रिस उठ्छ यार। मासु पोल्न
देखायो नि के हुन्न यस्तो।
हेलो
साइनी हो क्या वास्तवमा।
साउनी त हाम्रो साउनी हुनुहुन्छ यता।
हेलो, म चाहिँ यो घरको छोरी, मैले बनाइरहेको छु यहाँ घर अहिले। महेशजीलाई मैले ठेक्का दिएको। महेश एकदम राम्रो पक्का हुन पर्यो काम। मैले केही भयो भने कम्प्लेन गर्न नपर्छ पछि।
नाइ भने चैट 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 हो क्या बाह्र डाइरेक्ट।
कट्टा पार्कमा जस्तो दाइले के अरे महेश के अरे साम्राज्य तेरो, सिंहासन तेरो, के अरे महेश भन्नु न,
अनि यो घर मेरो आफ्नो
यो हो
यो घर मेरो।
के अरे
ए भएन
हेर न यस्तो टाइम लाग्छ यार। मलाई त झेउ लाग्यो। तार्पिन तेल छ र यो पकटिया किनेछु कि हिजो 2300 2200 मात्र चुन लाग्यो।
कोही तपाईँले यस्तो काम गर्नु हुँदैन। कार्तिक तेल पैसा चुन आएको।
गाइजहरू चाहिँ फाइनल्ली हामी है तार्पिन तेल लिएर आइसक्यौँ। अघि नैको जुन हट गन थियो त्यो हट गनले कामै गरेन के, त्यो पोल्न चाहिँ त्यसले जस पाइप तताउनलाई जस 10 मिनट लियो क्या, 8 देखि 10 मिनट लियो। अनि त्यसले यस्तो टाइम लस भयो कि आज दिनभरि केही जात कामै भएन, फोडफाड गरेर बिहान नै भइएको थियो होइन। लगभग हामीले 1 बजे भ्याएको थियौँ, मैले चाहिँ 3 बजे 4 बजिसकेँ। केटाकेटीको स्कुल भयो छुट्टी भयो भनेपछि 4 बजिसकेँ। हट गनले गरेको हुँदै भएन, जम्मा यो मात्र भयो, त्यही पनि आधी आधी घन्टा भयो के। त्यही भएर यो तार्पिन तेल लिएर आएको। अब यही तार्पिन तेलले गराउने गाइस है। अब तार्पिन तेलले हेर्नु न कति टाइममा उत्तिखेरै गरिदिन्छ, एकैछिनमा गरिदिन्छ क्या। हामीलाई जस्ट 1 मिनट जति लाग्छ होला एउटा तताउनको लागि क्या। सकेट बनाऊँ या एल्बो तताउँ, जेसुकै तताउन, चाहे 4 इन्चीको भयो भने 1 मिनट हो क्या धेरै भनेको। तर हट गनले यसले बहुत टाइम लियो क्या। त्यही भएर मैले चाहिँ यो हट गनलाई प्याक गरिदिएँ है गाइज। अब चाहिँ जति पनि काम हुन्छ हाम्रो सब तार्पिन तेलले हुन्छ है त।
गाइज अहिले चाहिँ हामी है हट गन ल्याएको थियौँ, हट गनले भएन। अनि त्यस पछाडि यो हट गन मैले प्याक गरिदिइसकेँ, यो रिटर्न गरिदिन्छु। अनि त्यो तारपिन तेल हेर्नु भर्खर लिएर आएँ, अनि यहाँ कपडामा बेरेको अनि लाइटरले जे होस् यो सल्काइराखौँ, त्यो पनि अघि देखिसक्नु भएको छ है। अब हामी के गर्छौँ, यो पुरै काटेर अनि नापेर ट्याक्क पार्यौँ, यो क्यालेन्डरले काटिराखौँ, ह्याक्साले पनि होइन, अनि ट्याक्क ठाउँमा नापेर गराएको छौँ है। यो अब जे होस् यो हुँदैछ हाम्रो काम। हामीले चाहिँ के छ कि यो हट गन लिएर आएको थियौँ, किनकि हामीले धेरै जसो इन्डियनहरूले अनि विदेशीहरूले गरेको देखिरहेको थियौँ। अब जस्तो टिकटक हेर्दा स्क्रल गर्दाखेरि आइरहेको छ नि त विदेशीहरूको, लाइक गर्दै गयो भने, अनि युट्युबमा अब देखिरहेको अब हट गनले राम्रै काम गर्छ होला, त्यही पनि अब किन्न पऱ्यो भनेर मैले हिजो किनिहालेँ, 19 गते हिजो, आज चाहिँ 20 गते हो है, मङ्सिर, आज चाहिँ 20 गते, म हिजो साँझ किनेको थिएँ 19 गते मङ्सिर है। के गरेँ अब हट गनले चाहिँ तताउन खोज्यो, तताउँदाखेरि त्यसले 10 देखि 15 मिनट लियो कि टाइम, जब कि हाम्रो तारपिन तेलले गर्दाखेरि हाम्रो कति लिन्छ भनेपछि धेरै भनेको 1 मिनट हो। सो त्यो भिडियो पनि मैले बनाएर राखेको छु, अब त्यो भ्याएछु भने मैले त्यो देखाउँला, या यही भिडियोमा अहिले देख्न पाउनुहुन्छ एकछिनपछि। हजुरले काउन्ट गरे पनि हुन्छ। हामी चाहिँ लगभग 50 सेकेन्ड हुँदासम्म यो तातेर पनि हामीले सकेट बनाएर पनि एकदम फिक्स गरिदिन्छौँ है। ल यति काम भयो, त्यो पनि तारपिन तेलले यो तताएर हालेको यो सबै हेर्नु न, यत्रो धेरै हामीले फुटालेको छौँ, त्यहाँ पनि फुटाल्यौँ। आजको काम हेर्नु है, बिहान नै हामी आएको थियौँ, एउटा त्यो थोरै फुटाल्यौँ, अनि त्यो एउटा दुलो गन्नु है आज दिनभरिको काम हाम्रो। अनि एउटा ऊ त्यो दुलो फुटालेको छौँ, एउटा हो यहाँनिरको दुलो फुटालेको छौँ यी, अनि एउटा यहाँनिर, अनि यति यति हो। अनि म यो साइडमा पनि देखाएँ, हेर्नु न पाइप यो आज भ्याइन पर्ने हो कि हामीले यस्तो त एकै दिनमा भ्याइदिन्छौँ, तर यहाँ भ्याइएकै छैन हेर्नु न। अनि त्यस पछाडि के गर्यो, एउटा माथि यति यो फुटाल्यो, त्यति मात्र हो। अनि त्यस पछाडि त्यो हट गनले गरेर अब चाँडै हुन्छ भनेर झन् किनेको, त्यत्रा चाँडो होस् झन् धेरै टाइम लगाइदियो। अनि एउटै गराउँदाखेरि अनि 15 देखि 20 मिनट लगाइदिएपछि जम्मा दुईवटा त तताएँ, अरू के तताएँ ल त्यो पनि भिडियोमा हजुरले देख्न पाउनुहुन्छ। अझै कति भिडियो त मैले स्किप गरी गरी काटी काटी पनि राखिदिएको छु है मैले यो, किनकि मैले त्यो स्किप गर्नै पर्छ, किनकि एकदम लामो लामो छ क्या हजुर, त्यो हेर्दा हेर्दा मिच्छिनुहुन्छ है कति टाइम लाग्यो भनेर, त्यो भएर चाहिँ मैले भनेको है। देख्नुभयो एउटा यो बनाएको 4 इन्चीको, एउटा त्यो जुन यसको मुख छ नि खै निस्किन्छ कि नै हो, यति मात्र गराएको कि त्यो हट गनले हेर्नु न, त्यही पनि 20 मिनट लाएर गराएको यार, के काम लाग्यो त अनि त्यो भएर मैले भनेको के, त्यो भएर यो हाम्रो लागि काम छैन, त्यो भएर रिटर्न गराएर अब एउटा चाहिँ अर्को किन्नुपर्छ भन्ने सोच आयो है गाइज। यो चाहिँ हाम्रो लागि रहेनछ। मैले चाहिँ एउटा चाहिँ कुरा भन्छु है हजुरलाई, जे छ आफ्नैमा खुसी हुनुपर्छ, अरूको देखेर आफ्नो टाउको फुटाउन चाहिँ हुँदैन। यहाँबाट मैले सिकेँ के, मैले अब विदेशीहरूको राम्रो होला होइन भनेर तिनीहरूको बहुत तारिफ गर्थेँ, बहुत प्रशंसा गर्थेँ, तर तिनीहरूको भन्दा पनि हाम्रै मेरैवाला ठिक रहेछ नि लोकल स्टाइलमा। जे भयो नि लोकल भनेको लोकलै हो क्या, मा कसम, कसैले मानोस् नमानोस् त्यो आफ्नो ठाउँमा होला, तर लोकल भनेको लोकलै रहेछ। अब यो तारपिन तेल र त्यो के अरे हट गनको ठाउँमा है लोकल भनेको लोकलै हो। जस हामीले विदेशीहरूको अलि राम्रो हुन्छ, फास्ट हुन्छ, त्यसले राम्रो गर्छ होला जस्तो लागेको थियो, तर त्यो नहुँदो रहेछ। त्योभन्दा राम्रो त तारपिन तेलै ठिक छ। तर जस हट गनले कस्तो ठाउँमा काम गर्छ त्यसले होइन 20 मिनट 30 मिनट लाए पनि, तर रिपेयरिङको ठाउँमा मात्र त्यो ठिक छ। जस्तो एउटा दुइटा फ्याट्टा रिपेयरिङ हुन्छ नि, जुन दिनभरि लाग्ने काम हुन्छ, जम्मा एउटा दुइटा सकेर बनाउन, त्यसको लागि चाहिँ यो पर्फेक्ट छ है। म त सजेस्ट गरेँ कि त अब यो मेसिन बिग्रेको हुन पर्यो, यो मेसिन जुन म प्याक गरिदिएको छु, कि त यो मेसिन बिग्रिन पर्यो है, किनकि यति टाइम लाग्दैन, कि त मेसिन बिग्रिन पर्यो या अरू केही फल्ट भएर हो, यो चाहिँ मलाई थाहा भएन होइन, केही न केही त छ। त्यो भएर चाहिँ हामी हट गन अब प्याक गरिदियौँ। अब तारपिन तेलको मद्दतले यो सबै भ्याइदिन्छौँ। तर यो आज मात्र हेर्नु न, अहिले गरेर कति टाढासम्म पुग्छौँ, अब एकछिनमा हजुरले देख्न पाउनुहुन्छ है त। गाइजहरू चाहिँ यो 4 इन्चीको हामी पाइप तताउन जाँदैछौँ। यसले कति सेकेन्डमा यसले तताउँदो रहेछ त्यो हेर्छौँ है। अब अहिले कति सेकेन्डमा तताउँदो रहेछ है, हजुरहरूले पनि गर्नु है अनुमानित 1 2 3 गर्दै के कति सेकेन्ड यसले तताउँदो रहेछ है, हेर्नु है, काउन्ट गर्नु है। ल यो चाहिँ एकदम फास्ट तात्छ गाइस, धेरै भनेको यसले 1 मिनट लिन्छ क्या, तर ब्लरले 10 देखि 15 मिनट लियो क्या तात्न पनि। त्यही पनि यत्तिकै राखिदियो भने यो तातेको जान्छ क्या, कामै छैन। तर यो आगोले तताएको त लङ लास्टिङ हुन्छ, हजुरको 5 सेकेन्ड 10 सेकेन्ड होल्ड गरेर राख्नु पनि मिल्छ क्या मजाले, तर त्यसमा चाहिँ मिल्दैन है।
भयो।
के भन्छन् ब्लरले जुन हिट गर्नु भने नि मैले, हिट गर्नुले चाहिँ हुन्न है गाइस। हेर्नु यो भयो नि, यत्तिकै छोडेँ नि होइन, यसलाई मजाले गम लाउँछु हेर्नु, अनि फेरि ट्याक्कै राखिन्छ 50 सेकेन्ड लाग्यो।
50 50 ठ्याक्कै 50 सेकेन्ड के 50 सेकेन्ड नै लाग्नु, अझै 5 भएको थियो, अब 40 सेकेन्ड।
ल हेर्नु अझै यो लगभग 5 सेकेन्ड त यत्तिकै लाउँदै भयो नि, त्यही पनि यो मजाले जान्छ हेर्नु।
तर त्यो हट गनमा गएन के, अघि हजुरले त्यो हेरिसक्नु भयो होला सुरुदेखि स्टार्टिङदेखि होइन। हेर्नु यो मजाले जान्छ कि। ल यो गयो,
एक मिनट रेडी हुने रहेछ क्या जोडेर, एक मिनट रेडी हुने जोडेर।
देख्नुभयो। अब त्यो 2200 लिएर किनेर के काम लाग्यो, जब कि त्यो 10 देखि 15 मिनट लगाइदियो भने त यति जोड्नुलाई दिनभरि लगाइदियो भने त हाम्रो त घाटा छ। त्यो भएर तार्पिन तेल नै बेस्ट भन्छु मैले त लास्टमा आएर। अहिले सुरुमा किन्दाखेरि त राम्रै होला भनेर किनेको, नराम्रो होइन, राम्रै होला भनेर किनेको थिएँ। अब कुनै अब के थाहा त्यो हिट गन पनि बिग्रेको हुन पायो नि त, नयाँ भन्दैमा सबै कुराहरू राम्रै हुन्छ भन्ने त छैन नि त, कुनै कुनै त नयाँमा पनि बिग्रेको आउँछ है गाइज। जस विदेशीहरूको हेरेको थियो तिनीहरूको गरेको देखेर राम्रै होला, चाँडै काम हुन्छ होला, एकैछिनमा गरिदिन्छ होला, हामीले नि किनौँ, हामीले नि युज गरौँ न कस्तो हुन्छ भनेर चेक गरेको। आज ए कामै भएन, दिनभरि काम भएन, यति मात्र हो दिनभरिमा गरेको गाइज है। हामीले फुटालेर तोडफोड गरेर 1 बजे सकाएको, अहिले चाहिँ 4:30 भइसक्यो होला यति बेला चाहिँ, देख्नुभयो। अब यो चाहिँ गर्दैछु म अब। त्यही भएर जे आफूसँग छ त्यसैमा खुसी हुनुपर्छ, अरूको देखेर आफ्नो टाउको फुटाउन चाहिँ हुँदैन भन्ने मैले आज यहाँबाट यो ठाउँबाट बुझेकै, यसरी आज बुझेँ मैले। ल अब काम गर्दैछौँ है गाइज। के गर्छौँ भन्दाखेरि ट्याक्क लाएर यो चाहिँ 4 इन्चीको है गाइज, यो सेनिटरीको पाइप हो, यो चाहिँ त्यो के भन्छन् वेस्ट पानी जाने। देख्नुभयो यो ब्लरले गराएको थियो, ब्लरले गरेको भनेको यो एल्बोको भाग अनि यसको भाग मात्र हो। यो गर्दाखेरि हामीलाई लगभग यो दुइटा बनाउनलाई 1 घन्टा लाग्यो होला क्या, गड पर्मिस 1 घन्टा लाग्यो होला कि दुइटा बनाउनलाई। त्यो भएर म त चम्केँ होइन, जे छ यसैमा खुसी हुन्छु भनेर तारपिन तेल लिएर आएर हार्डवेयरमा गएर अनि यसरी बनाउन लागेको। हजुरले पनि यसरी गर्नु होला, यो तारपिन तेलले गर्नु होला। अब हट गन अरूको राम्रो हुन्छ होला, यो बिग्रेको पनि पर्न सक्यो नयाँ किन्दाखेरि। यसमा चाहिँ चित्त दुखाइ मेरो छ, किनकि विदेशीहरूले एकदम राम्रोसँग गर्थे नि त, तिनीहरूको देखेर लोभ लाएर नि त म आएको, तिनीहरूको देखेर अब मैले पनि यस्तै गर्नुपर्छ है भन्ने त्यो सोचले हिँडेको मान्छे नि त, त्यो भएर चाहिँ चित्त दुख्यो कि त्यो, किनकि धेरै टाइम लागिसकेपछि। नै भने त म एकदम खुसी थिएँ है गाइज। गाइजहरू चाहिँ होइन यो पनि नापेर अनि गर्दा गर्दा त्यहाँसम्म पुग्यो। अब त्यहाँनिरको पालो छ है। ए हामीले यसरी गरेको छौँ, कस्तो लाग्यो हाम्रो यो तरिका? सुरुमा हामीले यो घरको अब साउनीसँग सोधौँ न, कस्तो लाग्यो यो हाम्रो आइडिया, चित्त बुझ्यो कि नै? ल thank you. ल अब गर्दैछौँ है त। गाइजहरूले गर्दा गर्दा अहिले चाहिँ धेरै काम भ्याइयो, यहाँ पनि भ्याइयो है, यहाँ देख्न सक्नुहुन्छ यो पनि भ्याइयो। यहाँबाट यसरी कुना कुना लिएर आएको छौँ अनि यहाँनिरबाट दिएको छौँ। सिपिपिसी गर्नु चाहिँ बाँकी नै छ है। म अब हजुरलाई अर्कोतिर देखाउँछु। ल म जाँदैछु यतातिर, म देखाउन जाँदैछु है गाइज। ल हेर्नु है सुरुदेखि नै यतातिर पनि अब यहाँबाट ऊ माथि जान्छ अनि सिपिबिसी पनि त्यहीँबाट जाने। यहाँ देख्न सक्नुहुन्छ यतिसम्म गरेको छौँ। अब अर्कोचोटि आउँदा एक दिनमा भ्याउँछौँ। यतादेखि ऊ त्यो हाल्न बाँकी छ अझै है। अब राति पनि परिसक्यो। अब आजको लागि हामी यति गर्छौँ। अब हामी जान्छौँ घरतिर अनि त्यस पछाडि भोलि या पर्सि कहिले हुन्छ आएर अनि सबै काम गरिदिन्छौँ है। सो कन्टिन्यू बनिराख्नु होला, माया नमार्नु होला, माया गरिराख्नु होला है त।